दक्षिण अस्ट्रेलियामा रहेको नेपाली समुदायले यहाँ आयोजित अस्ट्रेलिया डेमा आफ्नो शानदार सहभागिता देखाएको छ। आइतबार सिटीमा अर्थात् एडिलेड सहरमा भएको यो अस्ट्रेलिया डे सेलिब्रेसन, जहाँ परेड आयोजना हुन्छ, परेडमा सिटीबाट, सिटीको मुटु केन्द्रबिन्दुबाट एल्डर पार्क, टोरेन्स रिभरको किनारमा रहेको एल्डर पार्कसम्म आफ्नो जातीय पहिचान देखाउने झाँकीहरूसहित त्यहाँ पुगे पछाडि त्यहाँ सांस्कृतिक कार्यक्रमको आयोजना हुन्छ र रातमा अतेसबाजी अर्थात् फायरवर्कसँगै यो कार्यक्रम समापन हुने गर्दछ। सन् 2012मा गठन भएको एडिलेड नेपाली समाज, जसलाई यहाँका संस्थाहरूकै जेठो संस्था भन्ने गरिन्छ, उसको नेतृत्वमा नेपाली समुदायका अन्य विभिन्न संस्थाहरूले सहभागिता जनाएका थिए। एडिलेड नेपाली समाजका वर्तमान अध्यक्ष श्याम दाहालले गुठी साउथ अस्ट्रेलियाले यसपालिको नेपाल अस्ट्रेलिया डेमा नेपाली समुदायको सहभागिताका लागि उनीहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै उनीहरूलाई विशेष धन्यवाद दिएका छन्। निकै अगाडिदेखि अस्ट्रेलिया डेमा नेपाली समुदायको तर्फबाट सहभागिता देखाइरहेका विकास शर्मा पोखरेल यसपालि नेपाली मौलिक पञ्चेबाजा र धिमे बाजा निकै पर्यटकहरूलाई, निकै विदेशीहरूलाई आफूतिर ध्यान खिच्न सफल भएको र मुख्य आकर्षणको केन्द्रका रूपमा रहेको बताउँछन्। सुरुमा पहिलो बेलायती फ्लिट अस्ट्रेलियामा अवतरण भएको सम्झनाका रूपमा मनाइने गरिए पनि पछिल्लो समयमा अस्ट्रेलिया डे एउटा नागरिक सेलिब्रेसन, सबैभन्दा ठुलो नागरिक सेलिब्रेसनको रूपमा अस्ट्रेलियाका साना तथा ठुला सहरहरूमा मनाइने गरेको छ र यसलाई नागरिकता वितरण गरिने भएको कारणले गर्दाखेरि नागरिकता वितरण दिनका रूपमा पनि र अन्य विभिन्न विधाका उत्कृष्ट नागरिकहरूलाई पनि पुरस्कृत गर्ने भएकोले यसलाई नागरिक दिवसका रूपमा मनाइने पनि चलन पछिल्लो समयमा बढ्दै गइरहेको छ। तर अस्ट्रेलियाका आदिवासीहरूले भने यो दिन आफ्नो भूमि खोसिएको, आफ्नो अधिकार खोसिएको भएको कारणले गर्दाखेरि यसलाई कालो दिनका रूपमा मनाउने गरेका छन्।
Not too far behind, we welcome the Uttarakhandi Association of South Australia, promoting Uttarakhandi identity, cultural and spiritual heritage.